रेगुलर मैले बनाइरहेको छु भिडियो। अनि त्यस्तै त्यस्तो कमेन्ट आउँदा चाहिँ एकदम मन जित्छ क्या। सो कस्तो कमेन्ट हो भनेर चाहिँ म तपाईँहरूलाई माथि यहाँ राखिदिएको हुन्छु, सो हेर्नु होला है। त्यस्तो त्यस्तो कमेन्टहरू यस्तो पोजिटिभ भाइब आउँछ कि नसक्ने काम पनि म सक्छु जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। त्यस्तो त्यस्तो मान्छेहरू चाहिँ चाहिन्छ क्या लाइफमा। एउटाले यस्तो मन बुझेर कमेन्ट गर्दा जस्तो फिल भयो क्या मलाई यार, कसम। सो हेलो, नमस्ते everyone, welcome back again, next day next vlog। अनि तपाईँहरूको आफ्नै प्यारो चेनफुली, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि मिठो एउटा कमेन्ट छोडिदिनु होला। सो पुरानोहरूलाई त लभ you mobile होइन, माया छ। सो अनि के छ भन्दाखेरि भिडियो बनाउनलाई चाहिँ मोटिभेसन नचाहिने रहेछ है। सो के कस्तो हो भनेर तपाईँलाई म एकछिनमा भन्छु है। सो एकदमै मन जितेको छ त्यो कुराले, अनि मलाई त्यस्तो त्यस्तो पोइन्टहरूले चाहिँ एकदम धेरै मन जित्छ क्या। सो हुन्छ नि, मलाई एकदमै धेरै खुसी मिल्छ क्या त्यस्तो त्यस्तो कुराले चाहिँ, म आफै छक्क पर्छु। त्यस्तो त्यस्तो कमेन्ट पनि पोजिटिभ कमेन्ट आइरहेको छ अहिलेसम्म, नेगेटिभ कमेन्ट चाहिँ आएको छैन होइन। जे जस्तो भए पनि एकदम मिठो कमेन्ट गरिदिनु भएको छ। को हो त्यो मान्छे तपाईँहरूलाई म भनिहाल्छु। सो भिडियोलाई लास्टसम्म अन्तिमसम्म हेर्नु होला। सो आज पनि अब स्कुल जाँदैछु, सो सबै चिज देखाइहाल्छु के कस्तो हुन्छ। सो त्यही नै हो है त। चाहिँ एकदम टाइममा आएको छु म। सो हेर्न सक्नुहुन्छ आज कुद्नु परेको छैन, रिल्याक्स गरेर हिँडिरहेको छु। यस्तो बवाल मजा आइरहेको छ क्या, त्यस्तै नै हो। अनि त्यसपछि त्यो कमेन्ट देखेर चाहिँ मेरो मन यस्तो भयो कि होइन, भिडियो किन नहाल्ने होइन, रेगुलर म त हालिरहेको छु नि त, रेगुलर मैले बनाइरहेको छु भिडियो, हालिरहेको छु भिडियो। अनि त्यस्तै त्यस्तो कमेन्ट आउँदा चाहिँ एकदम मन जित्छ क्या। सो कस्तो कमेन्ट हो भनेर चाहिँ म तपाईँहरूलाई माथि यहाँ राखिदिएको हुन्छु, सो हेर्नु होला है। त्यस्तो त्यस्तो कमेन्टहरू यस्तो पोजिटिभ भाइब आउँछ कि नसक्ने काम पनि म सक्छु जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। त्यस्तो त्यस्तो मान्छेहरू चाहिँ चाहिन्छ क्या लाइफमा। एउटाले यस्तो मन बुझेर कमेन्ट गर्दा जस्तो फिल भयो क्या मलाई यार, कसम यस्तो खुसी छु म। सो त्यो कमेन्ट चाहिँ म यहाँ माथि राखिदिन्छु, सो हेर्नु होला है त ल। फेरि म भिडियो चाहिँ कसले के भन्छ भनेर बनाउँदिनँ नि त। सो छ्या, सो मेरै आफ्नै शैलीमा बनाइरहेको हुन्छु होइन भिडियो चाहिँ। सो म कसले के भन्छ भिडियो, कसले के सोच्ला भनेर बनाउँदिनँ क्या। अहिले त म त्यस्तो भइसक्यो नि त, म त्यस्तो टाइममा त्यस्तो टाइपको पुगिसकेँ क्या गाइस। सो त्यही नै ल, अब यहाँ अलिकति धेरै साउन्ड आउँदैन, सो एकछिनमा बनाउँछु, मान्छेहरू जन्मेछ। सो एकछिन ट्रेन पर्खिन्छु, सो स्कुलतिर भेट्नुपर्छ त। राइट, अब चाहिँ यहाँ चट्टै गाबा खाँदैछु 100 mg। कति मिठो हुन्छ बाबै, घाम ताप्नु परेन 5 मिनटको समय। कति भयो टाइम चाहिँ गोथेर म आजै अब के देखाउनु जापान तपाईँहरूलाई, जापान देखाउँदा त्यो बाटो यति सफा है। यो चाहिँ अन्धोलाई भनेर भनिसकेको छु मैले, मतलब ब्लाइन्ड पिपलहरूलाई अन्धो भने अलिकति नराम्रो सुनेर फेरि गाह्रो पो छ त बाबै। ल त्यही नै हो, अब क्लासमा जाउँ। सो क्लासमा भेट्छु एकछिनमा। अब एकछिन मजाले तापो, आहा आनन्द, 5 मिनट पनि ताप्नुपर्छ घाम चाहिँ। त्यही नै हो ल। सुध्रेर एप्पल खान थालेछ, एप्पल गाला पनि स्याउ जस्तो छ बाबै।
नाटक
यिनीहरू दुइटा
टेन्सन चाइ टेन्सन चाइ।
सुनाउन के यसो दुःखको कहानी सुनाउ, सुनाउन सुनाउ।
भोक लागिरहेको मलाई केही थाहा छैन क्या आज।
बौलाइहाल्छ क्या। सो क्लासमा आइसकेको छ, अब चाहिँ एकछिन बसौँ हामी। सेन्से कति यासासी छ यो सेन्से यार। अब एकछिन बसौँ अनि त्यसपछि भेट्नुपर्छ। चाहिँ सिनोकोबु आइसकेको छु खाजा खानलाई, यहाँनिर पासाङ आउँछु भनेर छ साथी। अनि त्यही नै हो, अब ट्याक्क सासा खाम। जब किस्मत में ना हो पापा की परी तो किस बात की 14 फरवरी भने जस्तो भयो नि त हालत त। के हो, 14 फरवरी त भोलि रहेछ नि त। भोलिको भ्लग त बवाल स्पेसल हुन्छ कि के हो। कामसाम सकेर झमक्क रात परिसक्यो। सो त्यही नै हो ल, अब एकछिन यहाँ खाजा खाउँ अनि भेट्नुपर्छ। ट्याक्क ब्याम्बो छिर्दैछु म, ब्याम्बो गाइज। राइट गाइज, अहिले चाहिँ ब्याम्बोमा खानै खान आइदिएको आज। अब हाम्रो म्याडमजी मात्रै आउनु भएको छ यहाँनिर। के छ हेलो भन्दै नि त, फेरि पनि स्वागत छ तिमीलाई। सो अब पासाङ चाहिँ अहिले टाइम लाग्छ होला, सो दुईजना मात्रै छौँ, अब खाना खाँदै गरौँ। सो ऊ पनि काम जान्छ, नाइट ड्युटी छ नि तिम्रो आज। त्यही नै होला, खानासाना खाऊँ। सो एकछिनमा भेट्नुपर्छ। अब खानासाना भक्कु खाऊँ, दबाऊँ। सो खाना सुरु गर ल, हानिदियो ड्याम कि ड्याम परेको म बिगार्छु। ल खान्छौँ, अब एकछिनमा भेट्छु है त। अब यहाँ आज भ्लग पनि सानो सानो होला जस्तो छ, थोरै मिठो। सो राइट गाइज, अहिले चाहिँ भात यस्तो डेन्जर भात खाइयो कि निन्द्रै झपझप लाग्ला जस्तो भयो। सो अब चाहिँ यहाँबाट घरतिर जान लागेको। अब मनेर पनि कामतिर जान्छ, सो म पनि यताबाट घर जान्छु।
सो घरतिर के के हुन्छ तपाईँहरूलाई देखाइहाल्छु म। सो अब यहाँ ट्रेन पर्खिरहेको छु, लाइन देख्न सक्नुहुन्छ, टन्नै मान्छेहरू छ। सो अब मामसाम खाइयो, अब घरमा गएर पकाउनु पर्दैन गाइस, अब दही सही खाएर सुत्नुपर्छ टन्न होइन। सो त्यही नै हो। अब यहाँबाट रुमतिर जाँदैछु। सो रुमतिरको भ्लग देखाउँछु तपाईँहरूलाई। अनि अझै भन्नु बाँकी चाहिँ के के छ भन्दाखेरि, सो बिना मोटिभेसन पनि म भ्लग गरेर आउँछु। सो त्यो चाहिँ के के कारणले हो त्यो तपाईँहरूलाई म एकछिनमा भन्छु, एकछिनमा प्रस्तुत गर्दछु। त्यो चाहिँ अलिकमा सुन्नु होला है त। ल ट्रेन आयो, अब एकछिनमा भेट्छु म। सो अलराइट गाइज, अहिले चाहिँ म रुममा पनि आइसकेँ। सो भिडियो बनाउनुको रिजन चाहिँ यहाँ माथि मैले भनेको थिएँ नि, राखिदिएको छु कमेन्ट, के अरे मतलब कमेन्ट गरेको जुन मान्छेहरूले होइन यस्तो यस्तो पोजिटिभ भाइबको कमेन्टहरू गर्नुहुन्छ। सो त्यही भएर चाहिँ मलाई बवाल भिडियो बनाउनु चाहिँ बवालै मनपर्छ। सो त्यही नै हो मेन पोइन्ट भनेको चाहिँ। अनि त्यसपछि सपोर्ट गर्नेको कमी छैन। सो स्टिल सललल बगेको जस्तै सधैँभरि भिडियो चाहिँ आइरहन्छ। कमेन्ट आज पनि अब अहिले 12, रातिको 12 जस्तो भइसक्यो। सो एडिटिङ सबै सकेर भ्याइ नभ्याइ भए पनि मैले भिडियो हालिसकेँ। सो यस्तो यस्तो कमेन्ट सधैँ आइरहेपछि चाहिँ बवाल मोटिभेसन पनि मिल्छ, प्लस भिडियो हाल्ने आफूलाई जाँगर पनि चल्छ नि त। सो त्यो भएको कारणले म भिडियो चाहिँ सधैँ अपलोड गर्छु, जति जति पनि 5 मिनट, 2 मिनट, 3 मिनट, 1 मिनट, जे जति सकिन्छ त्यति चाहिँ सर्लक्क भिडियो आउँछ। सो त्यही नै हो। सो अब चाहिँ सुत्नुपर्ने हुन्छ। अब एडिटिङ पनि सक्यो, आँखा नि यस्तो दुखिरहेको छ बवाल, मोबाइल पनि धेरै हेऱ्यो भनौँ न। सो त्यही नै हो। अब यस्तो यस्तो कमेन्ट चाहिँ मिठो गर्दै गर्नु होला। अनि नयाँ दिन नयाँ सुरुवातको भिडियो जहिले बवाल आउँछ। सो भोलि भ्यालेन्टाइन डे हो। सो भ्यालेन्टाइन डेमा भ्लग चाहिँ बवाल गर्नुपर्छ। यति भन्दै सो यो भिडियोलाई चाहिँ यहीँ सकाइन्छु। नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला भन्दै so bye bye guys, see you next भिडियोमा है त।